Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali साहित्य आकाशमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो उज्जवल नक्षत्र अर्को छैन। उनलाई दिएको महाकविको उपाधिले नै नेपाली कविता भाटमा रहेको उनको महत्तम उपस्थितिलाई उद्धन गर्दछ। त्वरित क्षमताका जन्मजात कवि हुनुका साथै देवकोटा गद्य विधामा पनि उत्तिकै फलामे योगदान पुर्याउने व्यक्ति हुन्। उनका कृतिहरू सङ्ख्यामा जति धेरै छन्, अर्धव्रतमा पनि उत्तिकै उत्कृष्ट छन् र उनका यी कृतिहरूले नेपाली भाषामा मानवतावादी भाव अभिव्यक्त गरिरहेका हुन्छन्। उनको नाम यश र गौरवपूर्ण लिगेसी नेपालीभित्र मात्र सीमित छैन। मुलुकभन्दा धेरै टाढा रसियामा समेत उनका कृतिहरू अझै पढिन्छन् र पाठकहरू आनन्दित हुन्छन्। व्यक्तिगत रूपमा देवकोटा एक पहेली जस्ता थिए, मानव उनको एक किसिमको रहस्यमय व्यक्तित्व थियो। हामीले पढेका र सुनेका छौँ कसरी देवकोटाले एकपटक आफूले लगाएको कोट नै फुकालेर कुनै एकजना भिखारीलाई दिएका थिए। हामीले यो पनि सुनेका छौँ उनी कसरी चुरोटका खोलहरूमा कविता लेखिरहन्थे। देवकोटाले केवल 9 दिनमै 800 पृष्ठ लामो शकुन्तला जस्तो महाकाव्य लेखी सिद्धाएको प्रसङ्गबारे पनि हामीले पढेकै छौँ। यी बाहेक हामी पाठकहरू समक्ष उनै महाकविका सम्बन्धमा थप 10वटा तथ्य राख्ने प्रयास गरिरहेका छौँ। 1. देवकोटा केही लेखिरहेका बेला कस्तो विधि एकाग्र हुन पुग्थे भने थाहा नपाइकन आफ्नै कवितामा पानाहरू चुरोटमा बेरिरहेका अथवा सिगान पुछिरहेका हुन्थे। 2. जुवामा पनि अम्बली मानिएका देवकोटा हार्मोनियम बजाउन रुचाउँथे। हार्मोनियम बजाएरै उनी सिङ्गो रात बिताइदिन सक्थे। 3. देवकोटा गरिब थिएनन्, बरु केटाउले पाराका अव्यवहारिक थिए। जति जति बेला उनीसित पैसा हुन्थ्यो उनी त्यस बेला कसरी खर्च गरिहाल्ने भनेर सोच्न थाल्थे। एक दिन उनीसित प्रशस्तै रकम हुन्थ्यो, तर भोलिपल्ट उनी भोकै सुत्नुपर्ने अवस्था हुन्थे। उनको यस्तो बहुलक्ष्यपूर्ण व्यवहारको एउटा प्रमुख कारण उनी पत्नी मनदेवी थिइन्, जो अत्याधिक धार्मिक प्रकृतिकी थिइन् र धार्मिक कार्यहरू भन्दै अनियन्त्रित रकम स्वाहा पार्ने गर्थिन्। मानवतावादी सोच र स्वभावका महाकविलाई यो पटक्कै चित्त बुझ्दथेन। त्यसकारण उनी आफ्नो कमाइको थोरै रकम मात्र घर लिएर जान्थे। 4. सन् 1993मा रोमिया भ्रमणबाट रहेका बेला महाकविले कम्बल, डसना र तकिया घरबाटै लिएर गएका थिए र हरेक समय आफूसँगै राखेका थिए। स्वाभाविक तवरले मानिसहरू उनलाई अनौठो मानेर हेर्थे र उनले आफ्नो ओछ्यान बोकेर हिँडेको देखेर छक्क पर्थे। 5. उनी त्यति बेला 16 वर्ष पुगेका थिए जति बेला उनको विवाह मनदेवी चालिसेसित भएको थियो। 6. जति बेला महाकविले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने कविता लेखे, धेरैले उनलाई बौलाएको आरोप लगाए। तर संयोगवश विक्रमबान्ध 2016 भदौ 29 गते महाकविको मृत्यु भयो। त्यसै दिन सोभियत सङ्घको लुना 9 नामक यान चन्द्रमामा अवतरण गरेको थियो। मानिस पहिलोपटक चन्द्रमामा पुगेको थियो। 7. पढाइमा अत्यन्त मेधावी महाकविलाई दरबार हाई स्कुलमा पढ्दै गर्दा कक्षा 8बाट एकैचोटि कक्षा 10मा बढुवा गरिएको थियो। 8. भारतको राँचीमा उनको तथाकथित पागलपनको उपचार भइरहँदा डाक्टर आभेन बर्कले हिलले भनेका थिए, देवकोटा जस्तो प्रतिभा नेपालमा जन्मनु भौगोलिक भुल हो। उनी पागल छैनन्, बरु उनलाई पागल भन्ने र भन्न लगाउने तिमीहरू नै पागल हौ। 9. देवकोटालाई मदन पुरस्कार दिइएन। वास्तवमा मदन पुरस्कारको स्थापना गर्ने रानी जगदम्बाले उनी र उनका कृतिबारे थाहा पाएको भए महाकविलाई त्यो पुरस्कार दिने मात्र नभई संरक्षकत्व नै प्रदान गर्ने थिइन्। महाकविलाई रानी जगदम्बाको निकट जान नदिन अथाह षड्यन्त्रहरू भएका थिए। र 10. देवकोटाले कहिल्यै कुनै योजना बनाएर त्यस अनुकूल काम गरेनन्, न त उनले कुनै महत्त्वपूर्ण निर्णय नै आफैले गरे। बाल सुलभ स्वभाव पाएका देवकोटाले आजीवन त्यही बालसुल निर्दोष चरित्रले दिन सक्ने परिणति भोगिरहे। यो थियो महाकवि लक्ष्मी देवकोटाका भित्री 10 गोप्य रहस्यहरू। तपाईहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि तपाईहरू हाम्रो एसपीटीभी नेपाल सारापाटी टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। धन्यवाद।